यो चाहिँ राति साथीहरू, बेलुका भर्खर बस्नु चाहिँ 5:30-6 बज्दैछ। जाडोको यो चाहिँ हाम्रो शीतल।
पसाइ भएछ फेरि,
त्यहाँ चाहिँ ऊ भएछ,
कसरी पसायो फेरि।
दुलोमा पसाएछ है। कत्रो छ हाम्रो भाले, ए हाम्रो ठुलो भाले कालो। यसलाई चाहिँ व्यवस्था गर्नु लागेको। तपाईँ गर्ने कि म व्यवस्था गर्नु? तोरा पर्दैछ। सुप्रिम, सुप्रिम, कसले खान्छ? यता नआउन नौ, डर भर छैन अहिले, म नकुदिने। कसले खान्छ? लु चिची पोलिदेऊ, बाबाले चिची पोलिदिन्छस्। खै फिला खान्छ, खान्छस्? फिला खावास्? लु बाबालाई माग, बाबा फिला भन। हाम्रो मासु चाहिँ यहाँनिर तयारी हुन आँटिसक्यो।
म तिमीलाई फिला खोलिदिन्छु नि। हाँस हाँस सानो यो ल।
अब टक्कसँगले पकाउने।
यो चाहिँ तितेसँग घोल्दै गरेको।
एक थाल भएछ त मासु त।
हाम्रो शनिबार भुकालो खान्छ नि।
हस्
थिएन भनेपछि कोइला नै ल्याउनु भयो।
माछा
दाल नपकाए भने चाहिँ दालमा
तर राखिदिइराख्नु बेलामा।
है,
पुग्छ हौ त्यति।
ठिक छ है।
आमाले कोदोको ए गहुँको पिठो नि राखेको छु भन्नुहुँदै थियो होइन। हामीले चाहिँ यहाँ चाहिँ मुला पनि लाएर खानु भनेर यहाँ मुला लाउँदैछौँ। कुखुराको मासुमा चाहिँ मुला पनि हामीलाई चाहिँ मनपर्छ है साथीहरू।
कति बनाउँछ पुरा। पहिला पहिला मान्छेले मुला लगाएर खान्थ्यो नि त, मासु कम भएर है। तर हाम्रोमा मासु कम भएर चाहिँ होइन, मुला लगाएको एकदम सजिलो बन्छ क्या।
आमाले घिउ लाउनु भन्नुहुन्छ, आज त केही पनि भन्नु भएन।
ल यो के हो?
घिउ आमाले घिउ लाउनु भन्नु भएन त, कहाँ जानुभयो आमा?
नुन लगायो। यो चाहिँ हाम्रो मसला, लसुन अनि अदुवा, जिरा।
लगाएको छु अदुवा जिरा यति नै हो। गाउँघरमा यस्तै हो साथीहरू, जे छ त्यही लाउने खाने हो, आफूलाई जस्तो आउँछ त्यस्तै पकाउने खाने हो। अब यहाँ अलिकति घिउ पनि लाउनु बाँकी छ है, गाईको घिउ त्यही पनि। हाम्रो यहाँ भात पाकिसकेको छ। अब हामी ढिँडो पनि पकाउनेछौँ कोदोको। लोकल कुखुरामा चाहिँ चप यति मिठो लाग्छ। अनि यहाँनिर हाम्रो चाहिँ घरको
घिउ पनि ल्याउनुपर्छ कि
घिउ कहाँ छ होइन?
के छ त नि? यो त एकपट्टिको त फेटा खाटा गर्छ कि साह्रो चल्दाखेरि यसले ब्यागले फ्याँक्छ है। मैले लगाइदिएको 2-3 चम्ची त्यहीँ छ, त्यहाँ पुगेन भने धानलाई चाहिँ अर्को
पुग्छ।
घिउ त भाग भागमा लाएर खानु होला हौ।
होस् त्यहाँनिर आउनु,
होइन होइन, घिउ लाउनुपर्छ त्यो हुनुमा त। त्यो भातमा खाएको र नखाएको
यो चाहिँ उम्लिन लगाइदिनुपर्छ।
कति अर्गानिक
आज घिउमै
हुँदा भोजपुरे खुवाई, नहुँदा सिक्रा सिकाई भनेको थाहा छैन। घिउै घिउ, 5 चम्ची घिउ भइसक्यो यहाँनिर। आमाको चित्त नबुझेर फेरि अन्तिममा चाहिँ आमाले नै अरे। अब चाहिँ सुप हालिदिने है। लोकल कुखुराको चाहिँ सुप खानुपर्छ है। हाम्रो घरको रेसिपी चाहिँ यस्तो हुन्छ साथीहरू।
फुच्चे भनेको सुन्छु के भन्छ यसले? लाउँछ लाउँछु के के गर्छ धेरै गर्दैन फेरि कति गर्छ। आज मसला दुई तिन बेर खोजेँ तल पसेर मेथी मसला यति यति थियो भने त कहाँ पसेको छ, यता त मजाले पर्नु भएको छ ल हो कि त?
आँगनमा चलाउनु पऱ्यो,
सानो कराईको यो चाहिँ गहुँको पिठो आमाले यहाँ
आँगनमा चल्दै गर्छ।
अनि कहाँ छाना
तयार गर्नुहुँदैछ।
काँचै हुन्छ त।
कति गजौटाको एक माना हुन्छ अरे आमा?
ए जाँठालाई पालोडा उ गर्ने बेलामा भट्टटा चलाइ जाँठा छोपो।
4 गजवटाको 2 महिना हुन्छ, 2 महिना पाक्दैन ल हौ।
4 गजौटाको
हजुर
पाक्छ।
कोही गाँठी कोही के लिएर आउँछ, कोही के लिएर आउँछ, गाँठी पिसिँदैन।
त्यो त्यतिले पाक्दैन अब त, साठी पकाउनु पर्छ 2 महिना पाकिरहनु पर्छ।
यो चाहिँ गहुँको पिठो।
धानको चामल त ख्यासै पाक्छ, यो त अलिकति छिटो
ए
यस्तो खाने त उसले भन्नु
खानिदिन्छ भनेर राखिदिएको छ।
पाइप लुलो पाइप कता सिँचाइ गर्नु
यहाँ चाहिँ हाम्रो ढिँडोको लागि पानी बसाइराख्छौँ। यो चाहिँ भक्लक लक लक पानी उम्लेपछि मात्रै पिठो लाएर मस्काउनुपर्छ। यता छ हाम्रो सुप चाहिँ यहाँ सेलिन्छ भनेर तल्लोमा सारेर बसिराखेको छ। पिठो चाहिँ यसरी पानी उम्ले पछाडि लाउने हो। गप गप लाउनु न,
गएको लाउनु कि वरिपरि फिटिएर पसेपछि मस्काउनु सजिलो हुन्छ। पकाउने मान्छेलाई पो थाहा हुन्छ त, भिडियो गर्ने मान्छेलाई थाहा हुन्छ।
पानी भोक्लो भोक्लो उम्ले पनि लाउनुपर्छ पिठो। पानी नउम्ले लगायो भने पाक्दैन। पोहोर मैले लगाइदिएछु र काँचो ढिँडो भएर पोहोर परारो एकजना 12 वर्षको थियो कि आमाले पानी उम्ले भनेछ लाई पो पठाएछु मैले। काँचै भयो ढिँडो पानी उम्ले पछि मात्रै लाग्नु पिठो।
ओहो my God,
लगाइदिनु न, त्यति त पाक्छ हौ।
एकछिन पहिला
त्यति पाक्छ भन्थ्यो निसनाले त्यति पिठो पारेको त्यो कराएर
के अलि धेरै पनि लाग्यो के हो पानी।
के पानी चाहिँ धेर भयो, पिठो चाहिँ थोर भयो जस्तो लाग्यो मलाई।
निकै बेर फर्काउनु पर्छ क्या। त्यत्तिकै त्यो ढिँडो के को पाक्छ त भनेर पिठो नभत्काइ चाहिँ
त्यो पिठो पनि लगाइदिनु।
10-15 मिनट खर्काउनु पर्छ अलिक त्यति। ल कान्छा त्यहाँ छोडिरहेको माथिको के भएर तिमीले फलाएको त कहाँ छौ?
गहुँकै पिठो हो त,
हो अस्ति नि
अस्ति किनेको हो।
त्यो तपाईँले त्यो तपाईँले चामल बनाउनु खोज्नुभयो तर मिठो हुन्छ।
हो अस्ति नि अन्त
के चामल बनाउनु बिग्रिएर उहाँ बाह्र
चामल अलिअलि निक्लिन्छ। के भयो? बिस्तारै खा।
यता ए खुर्सानी खानुपर्छ होला, निकै झोल भएछ।
ए आमाले 3-4 चम्ची बजाएको लामो पो। आमा लु तातो खाना आमा पनि।
ल खान थालेको। सानो नानीलाई कति बेला खुवाउने?
त्यो खाँदैन आमा अगाएको।
बा 2 बोटको खाएको। आमा यताबाट एउटा त्यो सानो पुनिङ ल्याइदिनु है।
कुखुराको खुट्टा चाहिँ जसको दाँत दह्रो छ त्यसले मात्र चबाउन सक्छ। जसको दाँत दह्रो हुन्छ त्यसले खाने हो। दाँत बलियो भए आँत पनि बलियो हुन्छ अरे, त्यसैले खुट्टा टोकेको हो।
ए त्यो पनि लिएर
यो ढिँडो चाहिँ कोदोभन्दा अलिक मिठो लाग्यो म त गाउँको।
कोदोको भन्दा अलिक मिठो छ, हुनु छैन फरक। अनि यस्तोमा चाहिँ सुँगुरको मासु बोसो चप्प लाएर है खानु।
यो ढिँडोसँग खाने बनाएको छ सासले ला रगत लाएर
अस्ति झारेछ उसले सासदाले।
झारो त
मासु झार्नुभयो नि हामी। त्यतिकै खानु हुँदैन, पकाएर खानु चाहिँ मिठो हुने रहेछ।
खासमा यो चाइनिज साग मासु त पकाएर खाने हो त।
सुप थाप्नु न,
हो,
भयो
फेरि ढाडो पनि इच्छा हो।
बिस्तारै लाउनु। के को तिमीसँग भात खानुहुन्छ है?
मासु
कसले ल्याउँछ मासु चाहिँ?
दिएको थियो यता घरमा को थियो।
त्यही अस्तिमा काटेर होला।
म त पुग्छ है,
अनि किन नखानु?
म त पुगेको।
खानु न तातो तातो सुप। फेरि दारू चाहिँ हाम्रो दाजु
कान्छालाई पहिला मासु खानु।
म खाइदिन्छु तपाईँलाई
तिमीहरू को को ढिँडो खाने ल्याइदिउँ?
कान्छा खाने
आमा नखानु भने अलिकति ल्याइदिनु नि त आमालाई राखेर।
खाने?
खानु न भात अलिक खानुहुन्छ होला।
भयो
रिसाउने हो ढिँडोले।
भयो भयो।
दाजु खानु न
हतार हतार गरेको
तपाईँ के तर्सेको कि?
भयो हो। कसैको ढिँडो खाइयो नि त धन्य।
फेरि बसाल्नु पर्ने थियो।
आमालाई छ
ढिँडो पर छ के थाहा
खरानी ढिँडो मात्रै भात नै खानु
ल त्यति नै खान्छ त सबैलाई।
ल्याइदिनु न
भातभन्दा ढिँडो पो मिठो रहेछ।
तर पाके जस्तो लागेको छ आज। ककसको भोलि दुख्छ।
खाएको आमा।
हत्ता त घोसे घोसे भने नि बसाल्नु पर्ने छोप्नु पर्ने
अस्ति त टाइम धेर लगाएर गरेको हाम्रो।
होइन, थोरै पानीमा बसाल्नु पर्छ क्या।
अस्ति बरु एकैछिनमा पाकेको थियो, आज त कति बेर पकायो।
दाजुलाई खाना
दाजु भात अलिकति खानु।
कि अलिक ढिलो खाने पुगेको यो त ढिलो खान त भेटाउँदैन नि।
भयो आमा।
अब आज पनि भाउजूले डाकेछ र आएछ। अस्ति म चाहिँ कति बेला आउँछ कति बेला आउँछ भन्छु,
खोर्सानी खाँदैन
भिडियो के जति भएको छ झर्छु भनेको र उ गर्छु, बात हेर्दा हेर्दा आउँदैन।
भात खानु होला तपाईँ।
हो, ढिँडीमा एकचोटि जति खायो।
सुप खानु नि दाजु? खानु न। गोटीमा पनि लगाइदिनु।
भयो, ढिँडो खायो।
के सुप खाने होला?
कान्छालाई
छ
लु भयो
सुप।
भयो भयो।
भोजिको भोजिले बनाएको हुन्छ नि, उनले पनि नदिएर आफ्नो जानुपर्छ। अनि ढिलो उठेर फर्किएपछि पर्छ। कोदोको त दाजुले भएको गहुँको ढिँडो त पोसिदिनु हुन्छ।
पोसिने हो कि
भोलि पोल्दैन, गहुँको ढिँडो पोल्दैन।
पेटै दुखाउला जस्तो।
के को खाना खाएको र? कहाँ बन्द कहाँ बन्द उता पनि खेल्छ त, खेल्छ।
भुँडी एउटा भयो रहेछ, मैले फेरि दुईटा मागिहालेँ। खोलाएर
के गर्नु आँटेको
भिडियो लामो भयो होला, भिडियो लामो भयो
मर्मत भयो नि त
पैसा हिसाब गरेर छ कि बिहान मात्रै हुँदैछ? ए बिहान मात्रै कस्तो कस्तो दिँदैछ हाम्रो यहाँ गर्दछ।
ढिलो खाने चाहिँ मै बेसी कि के हो,
पहिला सब्दायो
धेरै खानु।
खर्च बढाएर
यहाँ सुप अलिकति ल्याइदिनु ल।
त्यसो खाने
अँ, आमालाई लगाइदिनु।
त्यो त दिएकै छैन नि मासुहरू। नलगेर लगिदियो नि पुरानो अघि।
कि सुपै दिउँ?
भयो।
सुप खानुभयो हो कम।
भयो। भयो भयो।
कान्छाले खाइदिँदैन। के अस्ति उनको झोल छ है, नल्याइदिनु।
उगामा।
खाएको खाएको होला नि त मासु।
हो।
है आजको मोटा के छ नि तिम्रो अझै छ।
कहाँ बस्नु
बेसी।
त्यहीँबाट आउनुहुन्छ?
कति होइन।
बसेर खायो भने त कहाँ हुन्छ, अप्ठ्यारो हुन्छ। भात कहाँ जाने भोलि? तँलाई सानो नानी ए भोलि भात खान जाने?
मैले भात थपेको चाहिँ ढिँडो भात फेरि थपनी, फेरि यो लास्ट थपनी। सबैजना खाइसक्नुभयो, म चाहिँ खाएको खाएकै 3-4 खेप थपिसकेँ
कि भोलि कहाँ बसेछ बसेर?
साथीहरू सुप।
त्यही पो माथि ए काम पो माथि छ तिर बसेछ को?
अब चाहिँ फाइनल अन्तिम।
म त माथि पो बसेछ भनेर साथी चिसोमा के गरेछ भन्छु। अस्तिको दिन किन नझरेको रहेछ हौ? त्यो पो खेद्दै बसी बाटोमा त लड होला भन्छु, तेरो भाउजूले लड्छ है भन्छ, भाउजूले चित्तै बुझेन। 10 बजीसम्म हेर्दै किन म त अब सेकिन्छु के गर्छु, 11 बजी चाहिँ उ गरेछ भने राति आउने आएन। बिहानीलाई हकार्नु पऱ्यो भनेको फेरि भोलि।